सुकुम्बासीले भन्दा बढी उच्च ओहदाका व्यक्तिले नै सरकारी जग्गा खाएको डरलाग्दो विषय उजागर भएको छ।
सार्वजनिक कम्तीमा 1 लाख रोप्ने छ।
1 लाख रोपनी मिचिएको छ सर?
हजुर।
जिल्लामा कि उपत्यका?
काठमाडौँ जिल्लाको कुरा गरेँ मैले।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर। साना मान्छेले थापाथलीमा झोपडी बनाएर बसेका छन्। जब सबैभन्दा ठुला महल छ, सबैभन्दा बढी ओगट्ने सार्वजनिक मिच्ने फेरि उहाँहरू हुनुहुन्छ।
पहुँचको भरमा उपत्यकाभित्र मापदण्ड मिचेर प्लटिङ गर्नेदेखि सरकारी जग्गा हडप्नेले सरकारी कर्मचारीमाथि थ्रेट दिने गरेको खुलासा भएको छ। तर थ्रेट कतिको सामना गरिरहनु भएको छ यहाँले?
थ्रेट यस्तो हो, धेरै सबैभन्दा डराउन दिने थ्रेट भनेको तँलाई मार्छु भन्छन्। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन।
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने ठुला बुढाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड आएर भाडामा लगाएर खाएको छ।
किन डराउने? एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले प्रमुख बालेन शाह पाइसकेपछि धेरै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गरिसकेको छ। संघीय सरकार अन्तर्गतको काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतको टिमले धमाधम अतिक्रमण र मनोमानी पर्दाफास गरिरहेको छ।
कुनै नाम चलेका स्कुलमा 5 रोपनी जग्गा छ, हामी चिनो लगायौँ, उहाँहरूले चिनो मेटिदिनु भयो। अमेरिकामा भन्दा बढी ठुला पार्क बनाउन सकिन्छ। बागमतीदेखि तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टुँडिखेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले। कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति
भएको अतिक्रमण सार्वजनिक गर्न प्राधिकरणको जिल्ला आयुक्तको कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दा एक पक्षले हल बन्द गरेर चाबी लिएर टाप कसेको छ।
हामीले यो सभाहलमा यो कार्यक्रम, यो पत्रकार सम्मेलन राख्ने भनेको केही प्राविधिक कारणले सभाहल खुल्न सकेन। यसको लागि म फेरि फेरि माफी माग्दै।
कार्यक्रमलाई हल खुलेन,
हल खोलेन, अब मैले चाबी फुटाएर जानु भएन होइन। यहाँको स्टोर किपर पौडेल, कमल पौडेल कि के, उहाँलाई हिजो साँझ भनेको थिएँ, तर बिहान आएर उहाँले चाबी बन्द गरेर जानु, बन्द गरेर लिएर
चाबी लिएरै जानुभयो, बन्द गर्नुभयो। ठिक छ, प्राविधिक विषय यो होला। यद्यपि यसले ठुलो अर्थ राख्छ। यसले त देखायो नि तपाईँको ढोकामै ठेस लाग्ने खालको अवस्था।
होइन। यो केही कुराहरू परिवर्तन गर्दा, नयाँ कुराहरू गर्दा गाह्रो हुन्छ नै। यस्तै गाह्रोसँग त यो एक प्रकारको युद्ध लड्ने जस्तै हो होइन, यो किन नर्मल कुरा होइन।
प्राधिकरणकी विकास आयुक्त जानुका ढकाल कार्यालयमा समेत नदेखिएको समयमा जिल्ला आयुक्त सुभाष बस्नेतले मूल ढोका बाहिर पत्रकार सम्मेलन गर्नु परेको छ।
कुनै दिन हजुरलाई डकुमेन्ट दिउँला। यो बानेश्वरमा 42 सालको नापीको प्रमुखले नदी विकास जमिन 3 आना दर्ता गर्नुभएको छ। कुनै दिन प्रमाण दिउँला। नापी प्रमुखले 42 सालमा नदी विकास बागमती नदीको जग्गा नदी विकास दर्ता गर्नुभयो। 62 सालमा हालसाबी गराउँदा त्यो 1 रुपियाँ 3 आना पुगेको छ। म तपाईँहरूलाई प्रमाणसहित कुनै दिन दिन्छु।
काठमाडौँ महानगरपालिकाले नै धेरै ठुलो डाटा निकालेको छ, जसमा सहकार्य समन्वय पनि गर्न सकिन्छ, होइन? जस्तो टुकुचाकै विषयमा भनौँ, अदालतले निर्णय गरिसक्यो तर कार्यान्वयन प्रक्रिया फितलो भएको छ, होइन? काठमाडौँ महानगरपालिका बालेन शाहलाई नै सघाउने हो भने टुकुचाको चाहिँ बैङ्कहरूले अतिक्रमण गरेको जग्गा त्यसलाई भत्काउनु नपर्यो।
विगतमा तपाईँहरूले डोजर त विभिन्न ठाउँमा हानिसक्नु भएको छ।
छ।
महानगरपालिका अर्को तर्फबाट सार्वजनिक जग्गा अतिक्रमण भन्दै डोजर हान्छ। तपाईँहरूको समन्वय किन ग्रह नमिलेको मेयर बालेन शाहसँग?
होइन, हामी हाम्रो उहाँहरूको सल्लाहकारसँग मेरो छलफल पनि भइसकेको छ। हामी कोअर्डिनेसनै गर्ने, स्थानीय निकायसँग सबैसँग मिलेर हामी सफल हुन्छौँ। के अरे
केही दिन अगाडि मनोहरा सुकुम्बासी बस्तीको 25-30वटा टहरामा महानगरले डोजर लगायो, त्यसमा तपाईँहरू उपस्थिति हुनु भएन। फेरि
तर त्यसमा हामीलाई खबर थिएन। तर एउटा के भने त्यो जुन सुकुम्बासी बस्ती भनेर जुन त्यहाँको मनोहरा आयोजना जुन सञ्चालन गर्छ स्थानीय निकायले, त्यो आयोजना सञ्चालन गर्ने कानुनी अधिकार फेरि प्राधिकरणले पनि दिएको उहाँहरूलाई।
तपाईँहरू धोबीखोलमा केही समय अगाडि विभिन्न ठाउँमा पनि चिनो लगाउनु भयो, त्यहाँ चिनो लाउनु भयो, पछि सेटिङ मिल्यो, सुभाष बस्नेतज्यूलाई के किने तिनीहरूले पैसा खुवाए कि के गरे?
उहाँहरूसँग मेरो सम्पर्क भएको छैन होइन। खानालाई अब मलाई भात खानालाई मेरो तलबले पुग्छ, म बाहिर पनि काम गर्छु, प्राइभेट सेक्टरमा काम गर्छु, मेरो परिवार चलाउनलाई मलाई गाह्रो छैन होइन। त्यस कारण त्यो गलत हो। तर के भन्छ उहाँले, मैले अघि पनि भने कि उहाँहरूले आफै त्यो खोल्नु भएन भने उहाँको सम्पत्ति रोक्का गर्ने अधिकार छ। हामी त्यो प्रक्रियामा जान्छौँ।
त्यहाँ जान सकिन्छ?
किन नसक्दैन? रोकिसके त मैले महादेव खोलामा रोकिसके त जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ उहाँहरूको सम्पत्ति रोक्का छ।
सरकारले चाहने हो भने अन्तबाट होइन, सिंहदरबारकै पर्खाल बाहिरबाट सार्वजनिक सम्पत्ति संरक्षण गर्न सुरु गर्नुपर्ने देखिएको छ।
मैले एक दुईवटा क्वेसन सोध्न मन लाग्यो क्या, तपाईँहरूले साह्रै मिठो पत्रकार सम्मेलन गर्नुभयो। यो उहिले पञ्चेकालमा यस्तो हुन्थ्यो र त्यस्तै देखियो कि पञ्चायतकाल थाहा छ नि तपाईँलाई, ठ्याक्कै पञ्चायतकाल झल्काउनु भयो। अहिले ओलीले थाहा पाउनुभयो भने कारवाही गर्नु होला है प्रधानमन्त्रीले यसरी पत्रकार सम्मेलन गरे बापत। अवैध प्लटिङ भनेको के हो? प्लटिङ व्यवसायी को हो? राज्यको नियन्त्रण बाहिर छन् कि राज्यसँग जोडिएका छन्? तपाईँ अवैध प्लटिङको लागि अवैध भवन त्यो निरीक्षण गर्न जाँदा कतिवटा पार्टीका नेताले फोन गर्छ?
र कति राजनीतिक दल आबद्ध प्लटिङहरू छन् काठमाडौँ उपत्यकाभित्र बनिएका? तपाईँको संस्था बनिएपछि, अगाडिको भन्दिनँ है म, तपाईँको संस्था निर्माण भएपछि, यो चिटिक्क परेको घर बनिएपछि, यसलाई प्रादेशिक विकास प्राधिकरण नभनौँ, कसैले सेतो घर भन्छन्, अनि यसलाई रातो घर भनौँ। तपाईँलाई जागिर दिने एउटा रातो घर बनिएपछि कति विकास गर्नुभयो? प्राधिकरणलाई सहरी विकास मन्त्रालयले निमोड्छ, बेला बेला कानुनले निमोड्छ, अनि मन्त्रीहरूले फोन गर्छन्, त्यो त्यहाँ अनुसन्धान गर्न गइहरूलाई त यहाँबाट 10 मिनट हिँडेर जाने त्यो के खोलाको किनारो त्यो प्राधिकरणकै होइन, त्यसैभित्र पर्छ होइन? कहाँ चाहिँ पूर्ण भएको छ काम? टाइकोट लाएर मात्रै काम गरे भन्न मिल्दैन, काम कहाँ पूर्ण भएको छ त्यो भन्नुहोस्। त्यो खोला किनारमा कति ठाउँ खाल्टा छ? वर्षेनी बजेट त आउँछ नि, बडा गजबले बस्नुहुन्छ, बजेट आयो भनेर खुल्ला साथ छाती खुलाएर बोल्नुहुन्छ। त्यो छाती खुलाएर बोल्नुभन्दा अगाडि काम गरेर बोल्नुहोस्। र अर्को कुरो, अवैध प्लटिङ रोक्नु भएको छैन भन्दै मात्रै हुनुहुन्छ, रोक्नु भएको छैन। हामीसँग हिँड्नुहोस् न, हामी देखाइदिन्छौँ कतिवटा डाँडा भत्केर, त्यो डाँडो भत्क्यो भने तलको एउटा बस्ती बग्छ, त्यहाँ हजारौँ मान्छे मर्छन्। तपाईँको यो खोला किनारबाट मात्रै परे तपाईँले बनाएको बाटोबाट हजारौँ मान्छे असुरक्षित छन्, हजारौँ जनता असुरक्षित छन्, बालबच्चा कतिखेर डुबेर मर्छन्। त्यसको त्यो कुरा सोच्नु भएको छ कि छैन?
जति न्यूनतम बाटो र 5% न्यूनतम बाटो 6 मिटर र 5% ओपन स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किनभने विधि अनुसार, मापदण्ड अनुसार, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10-12 गते बसेको बैठकबाट पनि यो अवैध प्लटिङलाई कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो। अब कस कसको लगानी छ भनेर हामी त्यतातिर जाँदैनौँ। कति नम्बर कित्तामा अवैध प्लटिङ भएको छ भनेर हामी पत्ता लगाउँछौँ। जस्तो उहाँले पञ्चायत शैलीको जुन यहाँले भन्नुभयो, मैले सुरुमै माफी पनि मागिसकेँ, किन सभा हलमा गर्छु भनेको थिएँ, तर अब सभा हलको ढोका बन्द भेटाएँ। अपराधी रूपमा मैले ताला चाबी फोड्न मिलेन हजुर है। अब चोर जस्तो पनि गर्नु भएन, ताला चाबी नै फोडेर अब भित्रै बस्न फेरि म एउटा अपराध गर्ने र अझ यत्रो पत्रकार साथीहरूलाई फेरि भित्र कार्यक्रम गर्दा फेरि अपराधमा संलग्न गर्ने जस्तो हुन्छ कि भनेर फेरि आँगनमै भए पनि यहाँहरूलाई यो टन्टलापुर घाममा म एकदम दुखी छु, तर पनि म चोर हुन।